राजनीति अवस्था र कृषि अवस्था हेर्दाखेरि सबै सँगसँगै पनि लिन सकिने अवस्था छ। अब केही नगरिकन राजनीति मात्रै गर्ने यो जो सोच छ यो खराब छ। केही गरेर राजनीति गर्नुपर्छ। आय आर्जनका कुनै न कुनै माध्यममा चाहिँ संलग्न भएर राजनीति गर्नुपर्छ भन्ने मान्यता हो। म दुवैतिर लागिरहेको छु, गरिरहेको छु अहिलेसम्म।
राजनीतिक अवस्थालाई कसरी हेरिराख्नु भएको छ?
नै राजनीतिक अवस्था त अब अहिले जुन प्रकारको परिवर्तन छ, जुन प्रकारको यो जेनजी आन्दोलनदेखि पछि सृजित समस्या छ, त्यसमा जो शासकहरूले गरेको अहिलेको जेनजी युवाहरूलाई गरेको दमन अत्याचार, यो के भन्छन् सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध र अहिलेको अवस्थामा राजनीतिक हिसाबमा सबैको मनोविज्ञान बुझेर अगाडि बढ्दाखेरि मात्रै चाहिँ नि देशले निकास पाउन सक्छ भन्ने चाहिँ मान्यता राख्नुपर्छ भन्ने मान्यता हो मेरो।
जनयुद्धमा बन्दुक बोकेर युद्ध मैदानमा लड्नु र अहिलेको यो फरक परिस्थितिमा कृषि कर्ममा फरक किसिमको सङ्घर्ष गर्नु, यसलाई कसरी हेर्ने गर्नुभएको छ?
यो दुइटै लडाइँ हो। त्यो एउटा बन्दुक बोकेर लड्ने लडाइँ हो भने यो कृषि क्षेत्रमा आफूले हात बजारेर पसिना चुहाएर चाहिँ गर्ने लडाइँ हो। लडाइँ दुइटै हो, अब मतलब प्रकृति मात्रै फरक हो।
श्रम र उत्पादनका लागि अहिलेको नयाँ पुस्तालाई केही सुझाव र सल्लाह छ तपाईँको?
हात बाँधेर नबसौँ। श्रम र उत्पादनमा नजोडिएसम्म नेपालको वा कुनै पनि देशको चाहिँ आर्थिक समृद्धि हुँदैन। आर्थिक समृद्धि नहुनु भनेको हामी आफै जहिलेसुकै विपन्न हुने कुरा हो। त्यस कारणले हामी हात बाँधेर बस्नुभन्दा पनि केही गरेर खाने प्रयास गर्नुपर्छ।
यो मङ्सिर 27 गते अर्थात् भोलि कर्णाली प्रदेश स्तरीय सभा आयोजना गरेको छ नेपाली कम्युनिस्ट पार्टीले। यसमा आम जनसमुदायलाई सहभागिताका लागि तपाईँले कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
म सम्पूर्ण आदरणीय जनसमुदायलाई के भन्न चाहन्छु भने साँच्चै 27 गते हामी एकता सभा मात्रै गर्दै छैनौँ कि नेपाली कम्युनिस्ट पार्टीले अब लिने देशमा लिने रणनीतिको विषयमा पनि त्यहाँ छलफल हुनेछ, त्यहाँ कुरा सुनिनेछ। नेपाली कम्युनिस्ट आन्दोलनका एउटा सर्वोच्च लिडर प्रचण्ड लगायतका अन्य प्रखर वक्ताहरू पनि आउँदै हुनुहुन्छ। त्यहाँ सम्पूर्णमा एक दिनको लागि चाहिँ अन्य काम थाती राखेर वा अघिल्लो दिन काम गरेर भए पनि त्यहाँ उपस्थित हुनको लागि म हार्दिक अनुरोध गर्दछु।